हेलो एभ्रिवान, आज यो HTML tutorial भिडियोमा चाहिँ हामीहरू इमेज कसरी एड गर्ने, इमेज हाम्रो वेबसाइटमा कसरी इमेज देखाउने अनि प्याराग्राफ हेडिङ हामी त युज गरेका थियौँ, तर त्यसको फर्मेटिङ कसरी गर्ने, फर्मेटिङ भनेको त्यसलाई अलिकति बोल्ड गराउने, इटालिक गराउने हामी वर्ड फाइलमा देख्छौँ, त्यसलाई कसरी गराउने भन्ने कुरा सिक्छौँ यो भिडियोमा चाहिँ। त्यसमा केही एडिसनल कुराहरू पनि पाउनुहुनेछ। अब इमेज भनेको वेबसाइटमा इम्पोर्टेन्ट कुरा हो, त्यो जान्नु पर्यो होइन, सजिलो पनि छ एकदमै। हामी त्यसलाई सुरु गरेर हेरौँ। यो तपाईँको प्री फर्मेट सम्झनुहोस्, यो यसरी त लेखिराख्नु भएको छ, प्र्याक्टिस गरिराख्नु भएको छ तपाईँहरूले। Tom GC HTML TOTURI TUTUTURIAL paragraph is यसलाई रन गरेर हेरौँ। यहीँबाट पनि रन गरेर मिल्ने हो यसको चाहिँ, तर हामी फाइल ओपन गरेका छैनौँ। एकचोटि फाइल पनि ओपन म यहीँ गर्छु। फाइल ओपन यसमै गरेँ, फाइल ओपन किन भएन, हुनुपर्ने। ठिक छ, मैले सेभ गरेर यसरी यहीँबाट फाइल ओपन गर्छु। ल, फोल्डर नै ओपन गरेँ मैले। ओके, thanks. अब यहाँबाट सिधै यसरी क्लिक गरेर गो अन the site जान मिल्छ। तपाईँहरूले यो डाउनलोड गर्नुहोला, एक्सटेन्सन एड गर्नुहोला। यहाँनिर सेटिङमा गएर लाइभ सर्भर भनेर इन्स्टल गरिदिनुहोस्। जस्ट यो यहाँनिर काम गरेको आफूले काम गर्दा गर्दै यो हेर्न मिल्छ होइन। हामीले उहाँ गएर रिफ्रेस गरिराख्नु पर्दैन, हामी रिफ्रेस गऱ्यो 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 होइन, हैरान हुन्छ नि, त्यो नहोस् र यहीँबाटै खुलोस् भन्ने हो। त्यसको लागि मैले यो एक्सटेन्सन युज गर्दैछु। यहाँनिरबाट डाउनलोड गरेर इन्स्टल हुन्छ। त्यसपछि तपाईँहरू आफ्नो फाइलमा गएर यसरी यहाँनिर गो लाइभ भन्ने हुन्छ। म यसलाई सानो गरौँ। ओके, एकछिन म पहिला गो लाइभ गर्छु, अलाउ एक्सेस। तपाईँकोमा यस्तो भन्दैन, के के सोध्दैन होइन, यो चाहिँ मेरोमा सोधे हो। यो चाहिँ ब्राउजर सिलेक्ट गर्नु भन्छ। ओके, टुटोरियल लेसन यो भयो। अब हामी यसमा चाहिँ टुटोरियल लेसन यो भइहाल्यो होइन। अब हामी यहाँ जे लेख्छौँ यो यहाँनिर देखिन्छ, यसरी रिफ्रेस गर्नु पर्दैन। मैले यहाँनिर फाइल ओपन गर्न खोजेँ, तर त्यहाँनिर केही ओपन गर्न यहीँबाट ओपन गर्न मिलेन। हामी पहिला ओपन गर्नु पऱ्यो भने यहीँ गएर यसरी इन्टर गऱ्यो भने खुल्थ्यो होइन। त्यो गर्नुभन्दा मलाई चाहिँ सिधै काम गर्दा गर्दै रिफ्रेस नगरिकन खुलोस् भन्ने भएर यहाँ गएर मैले एक्सटेन्सन लाइभ सर्भर गरेर इन्स्टल गरेको हो। सजिलो छ, तपाईँहरू गर्न सक्नुहुन्छ। अनि अब हामी इमेजको कुरा थियो, इमेज हाल्ने। अब यहाँनिर इमेज हाल्नको लागि इमेजलाई हामी के भन्छ, आइएमएजी होइन, इमेजको त ट्यागै रहेछ ल, हामी त ट्याग हालेर गर्ने कुरो थियो साँच्ची होइन। आइएमएजी पहिला आउँछ त, आउँदैन। आइएमएजी। अब इमेज आयो त, आएन नि।
हैन। कसरी आउँछ त इमेज भने? अब यो इमेज भन्ने बित्तिकै सबै यति लामो कसले लेखेर बस्छ हैन, यति लामो लेख्न पनि गाह्रो हुन्छ नि त। त्यही भएर हामी यसलाई सर्टकट भइदिएको कति सजिलो हुन्थ्यो भन्थ्यौँ होला, यति लामो भयो है। उसले अलरेडी सर्टकट बनाएको छ आइएमएजीएको आइएमजी। अब दुईवटा प्रपर्टी हुन्छ। मैले यो कसरी निकालेँ भने तपाईँहरूको चाहिँ यो आइएमजी टाइप गरेर ट्याब माऱ्यो भने यो आउँछ, त तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। नभए भने तपाईँहरू यसरी टाइप गरेर आइएमजी आइएमजी एसआरसी अनि यो इजिकल टु यस्तो हुन्छ भन्ने त थाहै छ, अनि एएलटी भनेको सिन्ट्याक्स यस्तो हुन्छ है इमेजको चाहिँ। मैले जस्तो आइएमजी गर्ने बित्तिकै पनि यस्तो आएको थियो। इमेजको यति हो सिक्न चाहिँ। हामीले इमेजमा इमेज इन्सर्ट गर्नु छ भने हामीलाई थाहा हुने भनेको यति चिज हो। एउटा अल्ट भनेको हो, अल्ट भनेपछि अल्टरनेटिभ भनेको यो इमेज भनेको हामी इमेज राख्दैछौँ, सोर्स भनेको एसआरसी भनेको एसओयुआरसी भने लामो किन लेख्ने होइन, सोर्स भनेको कहाँ छ त भनेर त्यो हामीले भनिदिनु पऱ्यो, यसलाई त्यहाँबाट ल्याउँछ। यदि इमेज भेटेन भने त्यसको ठाउँमा के देखाइदिने त, त्यो त ठिक भएन होइन। इमेज भेटेन भने अल्टरनेट भनेको एएलटी, अब त्यति लामो पनि के लेख्नु होइन, अल्टरनेटिभ भनेर अल्टरनेट भनेको के लेख्नु हो त्यति लामो, एएलटी लेख्थ्यो त भइगयो नि होइन। इमेज भेटेन भने त्यसको ठाउँमा के टेक्स्टहरू लेख्यो भने त्यसको इन्फर्मेसन, जस्तो प्रोफाइलको इमेज थियो, प्रोफाइलको इमेज भेटिएन, डिलिट भएछ, त्यसको ठाउँमा के थियो त भनेर हेर्नु पऱ्यो भने पिआरओएफआइएल थियो होइन, प्रोफाइल हो, यहाँ इमेज भेटिएन, आएन। अब इमेज हामी दिनु पऱ्यो, इमेज छैन, म डिलिट के अरे सरी डाउनलोड गर्छु। इमेजेस कुनै पनि डाउनलोड गरौँ हामी, सेभ इमेज, यो image downloads, okay image download गरेँ। अब इमेज के भन्ने नामको छ, 3 समथिङ छ होइन, फोल्डरमा जाउँ न, यसको म फाइल कपी गर्छु, जस्ता तस्तै पुरै कपी गर्नु पर्यो। फाइलको नाम चाहिँ इमेजको पुरैको पुरै कपी गर्नु पर्यो, पुरैको पुरै कपी गरेर हामी यहाँनिर पेस्ट गरिदिने। आयो त, चेक गरौँ न, आयो त छैन खै त। अब किन आएन त, हामीले त भन्यो त यो इमेज लिए भनेर, अब ल्याउनु पऱ्यो नि त्यसले, तर कहाँबाट ल्याओस् त उसले, इमेज त लियो भन्ने यो कहाँबाट ल्यायोस् उसले होइन, कहाँबाट लिने त्यो त हामी भनेनौँ नि उसलाई। इमेजको नाम त दियो तर कहाँ छ भनेर भनेनौँ, त्यो फोल्डरको नाम पनि त भन्नु पऱ्यो नि होइन। हामी अहिले कहाँ छौँ फेरि पहिला बुझ्नु पऱ्यो, हामी कहाँ छौँ भन्ने कुरा पनि बुझ्नु पऱ्यो, अनि हामी कहाँ छौँ र कहाँबाट लिनु पऱ्यो। हामी कहाँ छौँ भने त्यो हेरौँ पहिला, HTML course भनेर छ, त्यो डेस्कटपमै छ होइन, यहाँनिर छ। हामी यहाँ भनेको कहाँ हो त भन्दाखेरि सीभित्र, युजरभित्र, टमजेसीभित्र, अनड्राइभभित्र, डेस्कटपभित्र, डेस्कटप बल्ल आयो, त्यसपछि HTML डेस्कटपभित्र, डेस्कटपभित्र HTML course. त्यो मैले इमेज कहाँबाट लिएको त भन्दा डाउनलोडबाट लिएको। अब हामी कहाँ जानु पऱ्यो त, डाउनलोडमा जानु पऱ्यो। अब डाउनलोडको पाथ यसरी त आउँदैन होला, यो this computer के के कम्प्युटर भनेर आउनुपर्ने हो। सीबाट डाउनलोडबाट सर्टकट बनेछ, म यसलाई डिलिट गरिहाल्छु। अब यसको पाथ त्यसै गरेर आउनुपर्ने हो, यसरी सी गरेर देखाएको छैन मेरोमा, तपाईँहरूकोमा देखाउँछ भने अब यो पाथ चाहिँ उसलाई दिनु पर्यो, this computer something. मैले यसलाई कपी गरेँ हो, डेस्कटपमा छैन, यो डाउनलोडमा छ, डाउनलोडमा छ। डाउनलोडको पनि त्यो हुनु पर्यो। तर हामी यति लामो कहाँ छ कहाँ यति कन्फ्युज भयो नि, किन त्यसो गर्ने? त्यो इमेज ल्याएर हाम्रै यसमा हालिदेऊ न, यो इमेजलाई कट गरौँ, कट अथवा कपी गरौँ, सिधै ल्याएर होइन हाम्रो आफूले काम गरेको फोल्डरमा राखिदेऊ न, यसलाई यहाँनिर राखिदेऊ न होइन, फोल्डर हाम्रो यहाँ छ। ल ठिकै छ, कहिलेकाहीँ डेस्कटपमा छ अरे, ल डेस्कटपमै राखौँ एकछिनलाई है, ठिकै छ। अहिले तपाईँले यो बुझ्यो भने डेस्कटप पनि बुझ्छ, फेरि फाइल तान्नलाई कसरी सिक्ने भन्ने कुरा खासमा भन्न खोजेको। अब चाहिँ आउँछ हाम्रो यहाँ के थियो, अब इमेज आयो। अहिले कहाँबाट ल्याउने हामी भनेन, इमेजको नेम राख्ने बित्तिकै आयो।
किनभने उसले हामी जहाँ छौँ त्यहीँबाट इमेज ले भन्यो, ठाउँ भन्नु परेन, किनभने हामी जहाँ छौँ त्यहीँ छ इमेज। भनेपछि कुन इमेज ल्याउने त? यो इमेज ल्याउने भयो। अब हाम्रो ठाउँ चेन्ज भयो। सपोज इमेज चाहिँ हामीले यो यहाँबाट एउटा फोल्डर गरायो हैन, इमेज भयो। इमेजेसमा पनि अब हामी यसलाई IMAGES हुन्छ हैन, एउटाभन्दा बढी छ भने मैले यसभित्र इमेजलाई राखिदिएँ, अब बाहिर छैन, अति भेटिँदैन, किनभने हामी त्यो लोकेसन चेन्ज गऱ्यौँ। यो लोकेसन चेन्ज गरिसकेपछि अब आउँदैन फेरि, हामीले यसलाई भन्नु पर्यो यो चाहिँ IMAGE भन्ने फोल्डर छ, त्यसभित्र चाहिँ यो ट्री छ, यस थप्नु पर्यो। उसले रेकमेन्ड गर्यो, यो इमेज छ, अब आउँछ। हामीले के भन्नु पर्यो भने इमेज त यो र लोकेसन पनि यो हो। हामीसँग यो जो फर्स्ट HTML सँगसँगै त्यस सँगसँगै इमेज भन्ने फोल्डर छ र त्यसभित्र यो इमेज भएको चाहिँ देखाउनु पर्यो। यो अल्टरनेटिभ टेक्स्ट बुझिहाल्यो। यदि हामी त्यो इमेज त्यो फोल्डरभन्दा बाहिर अन्त कतै यो इमेजलाई चाहिँ हामी डेस्कटपमा राख्यौँ सपोज, त्यो डेस्कटपको चाहिँ कसरी ल्याउने त फेरि मैले यहाँनिर राखेँ होइन। कहिलेकाहीँ यो HTML भन्दा कोर्सभन्दा बाहिर पनि हुन्छ, जस्तो हामी डाउनलोडमा भन्यौँ त्यो डाउनलोड अलिक लामो थियो। सपोज हामीसँग यो HTML कोर्सलाई म अर्को फोल्डरभित्र राखेँ, ल न्यू फोल्डरभित्रै राखेँ, अनि HTML को न्यू फोल्डरभित्र भयो त्यो। अहिले हाम्रो यहाँनिर चेन्ज भइसक्यो होइन, त्यो पाथ पनि चेन्ज भइसक्यो, हामी ओपन गरेको थियो। यहाँनिर पनि मैले चेन्ज गरिसकेपछि यहाँनिर सबै हरायो त्यो, किनभने फोल्डरै चेन्ज गरेँ मैले। अब फेरि फोल्डर ओपन गर्छु मैले, यहाँभित्र छ HTML कोर्सभित्र न्यू फोल्डरभित्र छ होइन, सबै चेन्ज भयो नि। अनि त्यसपछि इमेजेस पनि मैले कहाँ राख्छु भने अब HTML कोर्सको बाहिर राख्छु। अब इमेज बाहिर छ, न्यू फोल्डरभित्र हाम्रो के छ भने फाइल छ, HTML को फाइल छ। अब पहिला यहाँ HTML को फाइलभित्र एउटा फोल्डर थियो, यसरी IMAGES यसभित्र थियो र हामी त्यसरी फोल्डर स्ल्यास गरेर गऱ्यौँ होइन। यहाँनिर हामी फोल्डर स्ल्यास गरेर गऱ्यौँ यसरी यहाँ फोल्डरभित्र छँदाखेरि। अब हामीसँग त बाहिर छ नि, हाम्रो मेन फाइल भनेको यो भित्र भएको भन्दा पनि बाहिर भयो त्यो इमेज भने त्यसलाई कसरी युज गर्ने त, त्यसलाई पनि ल्याउनु जान्नु पऱ्यो नि होइन। लाइभ यो अहिले हाम्रो हटिसक्यो हो, किनभने लाइभ सेसन हाम्रो त्यहाँबाट फाइल बन्द गर्यो, त्यो छैन। ओके, अब हामी युज गर्न सिकौँ पहिला त्यसलाई। यसलाई सानो नै गरौँ न, एकचोटि गो लाइभ पनि गरौँ, यसलाई सानो गरौँ, यता साइडमा राखेँ, यो यतातिर राखेँ। ओके, यसमा केही गर्नु पर्दैन, जस्ट हाम्रो बाहिर फोल्डर छ भने यसरी भन्नु पर्यो दुईवटा। अझै बाहिर हो र अझै बाहिर रहेछ, आफै चेक गर्नु पर्यो। जस्तो कि तपाईँको हाम्रो यो अहिले भएको फोल्डरभन्दा के भन्नु पर्यो, अहिले हाम्रो भएको फोल्डरभन्दा बाहिर दुईवटा डट राखेर कहाँ छ त भन्दा दुईवटा फोल्डर रहेछ हामीभन्दा बाहिर चाहिँ। अहिले यो फोल्डर हाम्रो फाइल जहाँ छ त्योभन्दा बाहिर दुईवटा फोल्डर छ। हेरौँ न, यो फाइल भनेको हामीले यहाँ ओपन गरेका छौँ, यो फाइल भनेको हामीले यहाँ काम गरेका छौँ। यो फाइलभन्दा बाहिर, योभन्दा बाहिर आयो भने हामीसँग दुईवटा फोल्डर रहेछ। उसैले यहाँनिर रिकमेन्डेसन दिएको छ होइन, हामीलाई तपाईँको टेक्स्ट एडिटर कसैले देखाउँछ देखाउँदैन। एउटा न्यू फोल्डर छ, एउटा न्यू फोल्डर छ, एउटा चाहिँ इमेजेस छ। हामीलाई चाहिएको इमेजेस हो। इमेजेसभित्र अब बल्ल जाने फेरि होइन, इमेजेस रहेछ त्यसभित्र भनेको यो स्ल्यासले चाहिँ त्यसभित्र के छ त भन्दा यो इमेजको नाम छ, बस त्यही नै हो होइन, सिम्पल कुरा। यति कुरा सिक्नुभयो भने मजा आयो काम गर्न, तपाईँ सिक्नुभयो धेरै कुराहरू। अनि लाइभमा हेरौँ, हाम्रो लाइभ कहाँनिर थियो, पोर्ट युज गरिरहेको छ, ठिक छ। म फेरि लाइभमा जान्छु, देखाएको छैन, किन देखाएको छैन हेरौँ न। इमेज यहाँ त देखाएको छ, त्यो पनि भेटाएको छ होइन। त्यसले भेट्नु त पर्ने हो। यसलाई यहाँ गएर पनि हेर्न मिल्छ। किन अब हो तपाईँहरूलाई यो इम्पोर्टेन्ट कुरा भयो, यहाँनिर देखाएन होइन। अब कहिलेकाहीँ नदेखाएपछि कसरी काम गर्ने त भन्ने कुरा यो डिबगिङ भन्छन् यसलाई चाहिँ। डिबगिङ भनेको हामीले फाइल चाहिँ भेटेन भने कसरी चाहिँ अर्को मेथडबाट थाहा पाउने त्यो कुरा पनि सिकौँ। यहाँनिर हेरौँ, फेरि यसलाई मैले क्लिक गरेर हेर्छु। इमेज सोर्स भयो, हाम्रो फाइल यो भयो, तर यसलाई क्लिक गरेर हेर्दाखेरि किन देखाएन त, cannot get the three image dot भनेको छ। इमेजेस हाम्रो यो लोकेसन भयो, इमेजेसभित्र लोकेसन हाम्रो भनेको लोकेसन सी भन्ने जस्तै हो, त्यसमा मिट गरेन, लाइभमा नगरेको हुनुपर्छ। एकछिन म यसलाई सिधै खोलेर हेर्छु। यो फोल्डर यसमा काम गरिरहेको छ, त्यो लाइभले चाहिँ सपोर्ट गरेन है, त्यो तपाईँहरूले लाइभमा नहेर्नु होला। त्यो कहिलेकाहीँ लाइभले म त्यति लाइभ पनि युज गर्दैन, तर लाइभ युज गर्दा पनि आउनु त पर्ने हो, तर आएको छैन। जस्ट हाम्रो पाथ यहाँ यसरी तपाईँले यहीँबाट पनि थाहा हुन्छ, यो पाथ प्रपरली छ होइन, ठिक छ। अनि यसलाई तपाईँको कन्ट्रोलसँग क्लिक गर्नुभयो यहीँ पनि खुल्छ कि होइन, यहीँ पनि खुल्छ। ब्राउजरमा नभएर यहीँ पनि, यहाँ पहिले खुलिसकेको थियो, तर ब्राउजरमा लाइभमा किन देखाएको थिएन थाहा भएन मलाई, देखाएन होइन। यहाँनिर किनभने तपाईँको यो छ नि, यो लोकेसन, यो सर्भर युज गराएको हुन्छ कि, यो सर्भर युज गरेको हुन्छ। सर्भर भनेको कस्तो हुन्छ भने तपाईँहरूले यो लाइभ हामीले यो हेऱ्यो भने यो सर्भर होइन, अटोमेटिक उसले सर्भर बनाएको हुन्छ। उसले यहाँबाट ल्याउने चाहिँ भेटायो होइन, सबै ओन ड्राइभभित्र यसरी डेस्कटपबाट भेटायो, तर यहाँनिर यो कहाँको हो त होइन, कहाँको कहाँको, अनि यो त कहाँ भेट्यो जस्तो इमेज होइन, लोकेसनै चेन्ज भयो क्या, मिलेन। त्यहाँनिर हामीले यो कपी गरेर यो अरू हालिदियो भने के छ यसमा, फर्स्ट एचटिएमएल यो छ, फर्स्ट एचटिएमएल योदेखि यताको सबै कपी गरेर हालिदियो भने के गर्छ त, काम गर्छ। त्यो सर्भरमा चाहिँ यो लोकल 127, यो पछि तपाईँहरूले बुझ्नुहुन्छ, यो अहिले सम्झिराख्नु पर्दैन। यो चाहिँ सर्भर बनाएको उसले अटोमेटिक, किनभने हामीले काम गरेपछि आफै अटोमेटिक देखाउने हुन्छ नि, त्यसका लागि बनाएको उसले। ओके, उसले इमेजको लोकेसन भेटाएन, तर यसमा चाहिँ भेट्यो। ओके, हामी इमेज पनि युज गर्न सिक्यौँ। तपाईँहरूले यो इमेज युज गर्न सिकिसकेपछि अब कन्फिडेन्स आएको छ तपाईँहरूले इमेज युज गर्नलाई। अब यसमा तर इमेजको अरू पनि हुन्छ, जस्तो के कुरा सिकिहालौँ न होइन, भिडियो लामो हुनसक्छ तर सिक्नुहोस्, मेरो मेन पर्पज नै यो, तपाईँहरूले सिक्यो भने फाइदा लिनुहोस् धेरै, भिडियो लामो भयो भन्नेतिर नजानु होला। अब यसो इमेजको साइज र हाइट पनि यहीँबाट डिफाइन गर्न मिल्छ कि। अब यो इमेज अलिक सानो गराउनु पऱ्यो भने अब त्यसको लागि के छ र, हाइट विथ भन्ने हुन्छ, WIDTH with 20 pixel, कति भयो त 20 पिक्सलको, 20 पिक्सल होइन। हेरौँ, 20 पिक्सल त धेरै सानो भयो, म 100 गर्छु, 100मा कति अलि ठुलो भयो होइन, जति चाहिन्छ। यसमा मैले हाइट पनि दिएँ ल, हाइट चाहिँ विथभन्दा बढी दिएँ, 400 दिएँ, तर नमिलेर आउँछ होइन, आउँदाखेरि यस्तो भएर आउँछ। जे होस् हाइट उसले चाहिँ दियो, यो राख्दाखेरि आफूले चाहिँ हाइट र विथ मिलाउनु पऱ्यो, तर हाइट हामीले विथ दियो भने हाइट अटोमेटिक आफ्नै स्केलमा ल्याउँछ, आफै मिलाएर लियो होइन, हाइट अटोमेटिक लियो। हामी आफै दियो भने चाहियो भन्दा बढी कम दियो भने मिल्दैन। सपोज म 30 पिक्सल दिएँ, अब किचिक्कको भयो होइन। हामी यदि हाइट दिएको छ भने विथ अटोमेटिक र विथ दिएको छ भने हाइट अटोमेटिक आउँछ आफै।
हाइटमा हामीले 90 पिक्सल हाइट दिए पनि विड्थ अटोमेटिक आयो होइन, त्यसले अटोमेटिक डिटेक्ट गर्यो। हामी दुईवटा चिज पनि दिन सक्छौँ, तर हाइट विथ हाम्रो बराबर के भनौँ त्यसलाई ठिक उसमा चाहिँ हाइट विथ मिलाएर राख्न नसकेको पनि हुनसक्छ, त्यसमा इमेज काचाकुचुक भएर आउँछ। अब हामी यो भिडियोमा हाइट विथ पनि सिक्यौँ होइन। यो अल्टरनेट भनेर हामीले यसलाई छुट्टै दिन्छौँ, यसमा कुनै कमा यसरी छुट्याउनु पर्दैन। एएलटी भनेर छुट्याएपछि यसको आफ्नो छुट्टै भयो, यसको आफ्नो काम भयो, अनि यसको आफ्नो काम भयो होइन, अनि यसको आफ्नो काम भयो। तपाईँले चेक गर्दाखेरि जहिले पनि यसरी दुईवटा यो चाहिँ छुट्याउनु हुँदैन, is equal to अनि डबल कोटेडभित्र राख्ने हो जहिले पनि, जे पनि होइन। यो चाहिँ के हो त भन्दा नाम हो अल्ट राख्ने, त्यसभित्र डबल कोटेडभित्र राख्नु पर्यो, सिम्पल कुरा हो। हामी थोरै फर्मेटिङको कुराहरू पनि सिकौँ। फर्मेटिङको कुरा सिक्यौँ भने धेरै कुरा, धेरै इम्पोर्टेन्ट कुरा केही पनि छैन त्यसमा। जस्तो हामी प्याराग्राफ भनेर सिकेका थियौँ होइन, प्याराग्राफ यसरी आउँछ। यो प्याराग्राफमा चाहिँ हामी अब सँगसँगै हामीले यहाँ प्याराग्राफको बिच प्याराग्राफभित्र बी राख्यौँ भने बी राख्ने बित्तिकै बोल्ड भएर आउँछ। बोल्ड हामीले प्याराग्राफभित्र के भन्यौँ भने यसलाई बोल्ड बनाएर आइज भने बोल्ड बनाउने बित्तिकै बोल्ड भयो होइन, बोल्ड भयो। अनि बोल्ड हुने बित्तिकै यो अक्षर चाहिँ मोटो मोटोमा अलि ठुलोमा देखिन्छ। के युज गर्ने बित्तिकै बी, बीको ठाउँमा I use गऱ्यौँ भने हामी I use गऱ्यौँ भने इटालिक हाम्रो यस्तो भएर आउँछ होइन। सिम्पल थिङ हो, यसमा म धेरै केही एक्सप्लेन गर्नु पर्दैन। आई अब डिइएल भनेर हुन्छ, डिएल होइन, डिएल भनेको डिलिट गरिदिन्छ कि, डिलिट गर्ने भने यहाँबाट डिलिट गर्ने होइन, जस्तो यो हुन्छ नि अक्षरहरूलाई काट्ने, जस्तो पीमा RS 50, RS 50 भन्ने छ, अनि RS 50मा मैले यहाँनिर डिएल त्यो फेरि तल नलेखे नि आउनु रहेछ भन्नु होला, तर त्यो आयो भन्दैमा राख्नु हुँदैन, के अरे त्यस्तै राख्नु छोड्नु चाहिँ हुँदैन। अनि डिएल पछि बी, मैले बीमा के लेखेँ 30। अब यो के भयो, 50 रुपियाँ डिस्काउन्ट गरेर होइन 30 रुपियाँ देखा जस्तो भयो नि होइन। अब यसलाई एउटै लाइनमा आयो, मैले तल्लो लाइनमा सार्नु छ भने चाहिँ ब्रेक गरिदिने त्यसलाई। ब्रेकलाई बिआरइएके, कति लामो लेख्ने, बिआरइएके होइन, यसलाई चाहिँ यो आएन, बिआरइएके ब्रेक आएन त होइन। अब यति उसले के भनेको छ भने यति लामो लेख्नु पर्दैन, जस्ट बिआर लेखे हुन्छ मलाई, त्यति लामो लेख्नु पर्दैन भनेर उसले चाहिँ ब्रेक गर्यो। बिआर लेख्ने बित्तिकै जस्ट बिआर मात्रै के हुने भयो भने यो तल्लो लाइनमा आउने भयो। जहाँ पनि यसमा मात्र होइन, हामी यसमा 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 जहाँ जहाँ हामी बिआर युज गर्छौँ त्यो लाइन ब्रेक गरिदिन्छ। जस्तो लोरियम चाहिँ म युज गरेँ, यहाँनिर म सिम्पली यसमा बिआर ट्याग युज गरिदिएँ। अब हेरौँ, यहाँनिर ब्रेक गरेँ, फेरि म यहाँबाट ब्रेक गरिदिन्छु, यहाँबाट ब्रेक गरिदिन्छु, फेरि यहाँ पनि ब्रेक भयो। यसरी बिआरको काम गर्छ। अर्को फेरि एचआर भन्ने हुन्छ, हरिजेन्टल भन्ने हुन्छ। एचआर भनेको हरिजेन्टल, यति लामो कहाँ सायद तपाईँहरूले सुनिराख्नु भएको थिएन भने पनि झन् त्यो त झनै लामो वर्ड हुनसक्छ। एचआर जस्तो एचआर युज गऱ्यो भने होरिजेन्टल आउँछ कि यो लाइन आउँछ यहाँ होइन, कस्तो मजा आयो। अब जस्तो यहाँ डिएलभित्र फेरि एचआर युज गरेँ मैले, यहाँ पनि आयो, यो तल गयो होइन। एचआर जहाँ युज गर्दा पनि हुन्छ। एचआर म यहाँ पनि युज गरेँ, यहाँ पनि आयो, यहाँ पनि युज गर्छु एचआर, यहाँ पनि आयो होइन। होइन म माथिको यो हटाइदिन्छु, यो बिआर एचआर यहाँको हटाइदिन्छु, यहाँनिर आयो, यसरी चाहिँ आउँछ होइन।
अब हामी यो त सिक्यौँ, तर यिनीहरू चाहिँ हामीले भने जस्तो कोही सेन्टरमा आइदिँदा कस्तो हुन्थ्यो, सेन्टरमा आइदिए कस्तो हुन्थ्यो, यो इमेज यहाँनिर आइदिए कस्तो हुन्थ्यो अथवा यतातिर आइदिए हुन्थ्यो, यसको कलर चाहिँ अर्कै भइदिएको भए हुन्थ्यो होइन, बटन जस्तो यहाँनिर ट्याक्क क्लिक गर्दाखेरि क्लिक हुने जस्तो आइदिएको भए कस्तो हुन्थ्यो भन्ने सोच्नु भएको छ। अब हामी नेक्स्ट भिडियोमा हामी त्यही सिक्छौँ होइन। यसको कलर चाहिँ अथवा साइज अलि ठुलो भइदिएको भए, अलि मिलाएर राखेको भए, अनि यो चाहिँ सेन्टरमा अलिकति अझ मिलाएर आइदिएको भए, यो अलिकति ठुलो अलिकति फरक होइन, यो सबै गर्न सकिन्छ। अब हामी सबै मिलाउन सक्छौँ, धेरै सजिलो छ। अनि यति कुरा भइसकेपछि हाम्रो लगभग वेबसाइट हेर्न मिल्यो नि होइन, एउटा इमेजसम्म हेर्न मिल्यो। यसमा क्लिक गर्न सक्छौँ हामी, अनि यसको बोल्ड गराउन सक्छौँ, इटालिक गर्न सक्छौँ, डेल गर्न सक्छौँ। अनि हामी अर्को के के भन्दै थियौँ, डेल इटालिक, अनि अर्को हामीसँग मैले यहाँ नोट पनि गरेर राखेको छ थोरै थोरै कुराहरू, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। धेरै हामी युज यो पनि गर्दैनौँ। डेल भन्छ, इएम भनेको यो पनि इएम र आई एउटै हो इटालिक गर्ने, बी र स्ट्रङ एउटै हो। स्ट्रङ भनेको हामी यहाँ बी कतातिर युज गरिरहेको छ। सपोज मैले यसलाई डेलको ठाउँमा बी पनि राखिदिन्छु ल, बी डेल भयो होइन। डेलको यो अलि मोटो भएर आउँछ कि बोल्ड भएर आउँछ, बोल्ड भएर आयो। यहाँनिर बीको ठाउँमा STRONG पुरै राख्नुपर्छ, यसमा एसटी मात्र छैन, यसमा फेरि अरू जस्तो है, यसमा पुरै नै राख्नुपर्छ। स्ट्रङ सेम थिङ हो, केही चेन्ज हुँदैन, तर यसको अर्थ त फरक हुन्छ। बीको यो अलि स्ट्रङली लिन खोजेको हो होइन, बोल्ड भन्दा पनि स्ट्रङली लियोस् भन्न खोजेको हो यसलाई चाहिँ, त्यसको अर्थ त्यो हुन्छ। एम्फिसाइजिङ कुराहरू छ होइन, यी कुराहरू छ, तपाईँले यो पछि त्यति आवश्यक पऱ्यो भने युज गर्न सक्नुहुन्छ। तर जानिराख्दाखेरि यस्तै यिनको चाहिँ यो राख्ने बित्तिकै म यीहरू पनि युज गरेर देखाइदिन्छु। जस्ट यहाँनिर यो हेऱ्यो भने त्यो इटालिक भइहाल्यो। येलो म यहाँनिर यसलाई बिआर पनि गरिदिन्छु, ब्रेक लाइन, अनि एचआर पनि गरिदिएँ मैले। यो चाहिँ बोल्ड भइहाल्यो, स्ट्रङको स्ट्रङ भयो, आईको यो हेलो भयो, आई र इएममा एउटै हुन्छ। यो मार्क भन्ने हुन्छ, मार्क भनेको येलो भयो होइन। अब येलो ल्याउनु ब्याकग्राउन्डमा येलो ल्याउन मार्क लाउने रहेछ त, यस्तो मार्क भनेर यस्तो मार्क लाउनु रहेछ त होइन, त्यसको लागि छुट्टै तरिका छ यो पछाडि कलर चेन्ज गर्नलाई। डेलको हामी हेरिहाल्यौँ। अन्डर लाइनको युएल भन्ने हुन्छ होइन, यहाँनिर के छ येलो आइएनएस भन्ने रहेछ होइन, आइएनएस इन्सर्ट भन्ने छ, अन्डरलाइनको आइएलएस भनेर छ, तर अरू पनि युज गर्छ आइएनएस। अनि सब भनेको यो कुरा त्यति तपाईँहरू युज गर्न सक्नुहुन्छ चाह्यो भने, नभए पनि हामी यहाँ यी कुराहरू डेलको अनि स्ट्रङ बोल्ड डेल आइएनएस जान्यो भने भइहाल्यो। ओके, यो भिडियोमा हामी सायद धेरै लामो नगरौँ, यति बुझिसक्यौँ। र हामी अब यसलाई फर्मेटिङ सँगसँगै अर्को स्टाइलिङ थोरै कुराहरू स्टाइलिङतिर पनि हामी सिक्दै जान्छौँ। इनलाइन भन्ने हुन्छ, इनलाइन भनेको दुई तरिकाबाट लेख्न मिल्छ। स्टाइलिङ भनेको सिएसएस है। अब यसलाई चाहिँ हामी अब एचटिएमएल मैले सुरुमा पनि भनेको थिएँ, त्यो एउटा मान्छेको कङ्काल जस्तै हो भनेर, त्यसमा स्टाइलिङ नभएसम्म वेबसाइट भनेको यस्तै हुने हो, कहाँनिर किन मिलाए जस्तो होइन। किन जस्तो म तपाईँहरूलाई अर्को यो देखाइहाल्छु मैले, जस्तो इजिली लर्निङ कोड होइन, इजिली लर्निङ कोडमा यो यति राम्रो मिलेर आएको छ होइन, एकदमै मिलाएको छ नि। अब यो मिलाएको छ भने यसको एचटिएमएलले यति राम्रो देखिएको होइन, यो देखिएको चाहिँ सिएसएसले। मैले यसमा सिएसएस हटाएर हेर्छु एकचोटि। सिएसएस भनेको लिङ्क भन्ने हुन्थेँ मैले होइन, सायद यसमा त धेरै लिङ्कहरू छ। अब मैले सबै हटाउनलाई सायद समय लाग्छ, भिडियो त एकदमै लामो भइसकेको छ होइन। तपाईँहरूले त्यही पनि हेर्नुहोस्। स्टाइलिङ भनेको छ, स्टाइल, यो स्टाइल म यसलाई अझै माथि ताने। तपाईँहरूले यसमा धेरै समय के अरे ध्यान दिनु पर्दैन। STYL style, म सबै स्टाइलहरू हटाइदिन्छु यहाँबाट। यो लिङ्कहरू सबै लिङ्क भनेको स्टाइललाई लिङ्क गरेको हो। स्टाइल भनेको हामीले के गर्छौँ भने मैले हेडका सबै कुराहरू हटाइदिएँ। हामी अहिलेसम्म त हेडमा यतिका धेरै केही राखेको छैन नि होइन, छैन। सो हेरौँ, अब यस्तै देखिने थाल्यो कि हाम्रो वेबसाइट पनि होइन। यो पहिले कति राम्रो थियो, हामीले गरेको यो र यो उस्तै उस्तै देखियो नि होइन। यहाँ हामीले राखेको इमेज त्यस्तै इमेज आइराखेको छ, यस्तै इमेज आइराखेको छ। अरू यो के हो त, यो H1 होला होइन, H1 हुँदैन होला सायद, यो H1 नै रहेछ। अरू सर्च बार भनेको छ। अनि यो कुराहरू भयो। रिड मोरको हामीले यो क्लिक गर्ने हेरिसकेका छौँ होइन। अनि अरू धेरै छैन। यो HR तपाईँहरूले देखिसक्नु भएको छ, यो यति तपाईँहरू सिकिसक्नुभयो। अब हामी के सिक्छौँ भने स्टाइलिङ सिक्छौँ। बस स्टाइल छ नि होइन, वेबसाइट चाहिँ राम्रो बनाउने देखाउने कुराहरू स्टाइलिङ मात्रै पनि होइन, हामीले यसलाई चाहिँ फर्मेट मिलाएर राख्न पनि जान्नुपर्छ। हामी यहाँनिर हेऱ्यौँ भने होइन, यसरी डिपहरू कसरी मिलाएर, अब डिपका कुराहरू छन्, हामी डिप पनि हेरौँला। थोरै हामी स्टाइलिङ गर्न सिक्छौँ, कलरहरू चेन्ज गर्न सिक्छौँ, त्यसपछि डिपको कुरा सिक्छौँ। डिप भनेको डिभाइड गर्ने हो, डिभिजन हो होइन, डिभाइड गरेर राखेको छ, कहाँनिर कसरी मिलाएर राख्ने, डिभिजन मिलाएर राख्ने हो। हाम्रो काम सजिलो र राम्रो फर्मेट मिलाउने डिभिजनको कुरा प्याराग्राफ प्याराग्राफ भयो, सबैमा त्यही हुन्छ होइन, त्यही कुराहरू हुन्छ। सो तपाईँहरूले सायद यो भिडियोमा धेरै इन्जोय गर्नुभएको छ, धेरै कुराहरू जान्नुभएको छ। त्यसको लागि म तपाईँहरूलाई सब्सक्राइब गर्नुहोस्, च्यानल पनि भन्छु गर्नुभएको छैन भने, र जसले गर्नुभएको छ तपाईँहरूको लागि धेरै धेरै धन्यवाद। नबुझेको कुराहरू के के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा एकदमै अझ डिपली कुराहरू सिक्छौँ। वेबसाइट डिजाइन गर्नका लागि एक्सपर्टाइज लेभलमा चाहिँ सिक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ यसरी डिपली एक्सप्लेन गरेर वेबसाइटको बारेमा यति एक्सप्लेन गरेर वेबसाइटको भिडियोहरू, वेबसाइट डिजाइनको भिडियोहरू सायदै कसैले प्रोभाइड पनि गरेको छैन। र मेरो उद्देश्य भनेको तपाईँहरूले धेरैभन्दा धेरै सिक्नुहोस्, फाइदा लिनुहोस् र तपाईँ राम्रोसँग धेरै इन्कम गर्न सक्नुहोस् भोलिको दिनमा भन्ने हो। तपाईँहरूलाई 50-60 हजार, 20-30 हजार कति भनौँ न इन्स्टिच्युटहरूमा लिने प्राइस चाहिँ त्यत्रो पे गर्न नपरोस् भन्ने उद्देश्य हो। राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूले प्र्याक्टिस नगरेसम्म यो धेरै कुरा यो यसरी हेरेर मात्रै पनि हुँदैन, हेरेर सिकिँदैन यो कुरा। जति प्र्याक्टिस गर्यो तपाईँहरूले यो भिडियो जति लामो भयो त्यो पुरै हेर्नुभयो र अब यसलाई सक्दो एकदमै प्र्याक्टिस गर्नुहोस्। जबसम्म प्र्याक्टिस हुन्न नेक्स्ट भिडियो चाहिँ त्यसलाई नहेर्नुहोस् होइन, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, एकदमै प्र्याक्टिस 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 प्र्याक्टिस। जति प्र्याक्टिस गरे तपाईँहरूलाई त्यसले अगाडि बढाउन धेरै मद्दत गर्छ। तपाईँले अगाडि बढाउने भनेकै प्र्याक्टिसले। थ्योरिटिकल कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ होइन। जो मैले भने एक्सप्लेन गरेँ त्यसले तपाईँहरूको कामलाई एकदमै स्पिड अप गर्छ। जब बुझ्नु भएन भने आफूले त्यसलाई हेरेर मात्र कपी गरेर टाइप गरेर मात्र त्यो बना प्र्याक्टिस गरेकोले पनि त्यति काम गर्दैन। जब बुझेर गर्नुभयो भने त्यसले एकदमै छिटो इम्प्लिमेन्ट हुन्छ र तपाईँ एक्सपर्ट हुन धेरै बेर लाग्दैन। सो तपाईँहरूले सपोर्ट गर्नुहुनेछ मलाई लाग्छ। सब्सक्राइब पनि गरेर अथवा कमेन्टहरू सब्सक्राइब गरेर सेयर पनि गर्नुहोला। तपाईँहरूको साथीहरूलाई पनि, तपाईँहरूको अरू कोही रिलेटिभ हुनुहुन्छ भने हेल्प गर्नुहोस्। जसले सब्सक्राइब गर्नुभयो म फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.